Contestant I would like to bring in Basudev. So Basudev, very active, young र गाउँघरको खाना खाएर हुर्किएको केटो होइन त?
Yes sir.
Well, बासुदेवको performance तपाईँहरूलाई थाहा नै छ and his betting starts from 2000. Okay, Basudev, 3, 2, 1, go.
But हिम्मत हारेन।
वासुदेव फर्स्ट के गरे? अर्को प्याडल गर।
बिस्तारै बिस्तारै बिस्तारै।
Welcome back to my new video. आयो तपाईहरु सबै सञ्चारमा हुन्छ र म नि सञ्चारमै छु। आज धेरै दिनपछि मैले चाहिँ एउटा भिडियो ल्याएको छु। यो भिडियो चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ मेरो रोडिजमा गएको थिएँ नि, म चाहिँ त्यसको चाहिँ आज रियाक्सन भिडियो, म आफ्नो क्लिप हेर्दैछु मैले के के गरेँ भनेर हजुरलाई पनि म एक्सप्लेन गर्नेवाला छु, कस्तो कस्तो के के भएको थियो भनेर। सबभन्दा पहिला अडिसन थियो, अडिसनमा पनि सिलेक्ट भएँ, त्यसपछि कलिङ राउन्डमा पनि सिलेक्ट भएँ, अनि त्यसपछि जर्नीमा जानुपर्छ। यो चाहिँ जर्नीको फर्स्ट एपिसोड हो, त्यसको चाहिँ म आज रियाक्सन गर्दैछु गाइज। मैले के के गरेँ त्यो होइन, म अब आफूले हेर्दैछु, म हजुरहरूसँगै हेरिरहेको छु है गाइज। ल मैले के के गरेँ भनेर, म कसको ग्याङमा सिलेक्ट भएँ, अनि के के टास्क गरेँ, अनि कस्तो हुँदो रहेछ, फर्स्ट टाइम एक्सपिरियन्स लिएँ मैले होइन रोडिजको। त्यो आज म हजुरहरूलाई सब यो भिडियोमा भन्नेवाला छु, अनि म सँगसँगै हजुरहरूलाई पनि देखाउनेवाला छु है। मैले चाहिँ ट्याक्कै आफू मात्र भएको क्लिपहरू चाहिँ मैले डाउनलोड गरेको छु। अब त्यो हजुर र म सँगै बसेर हेरौँ, भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने होला गाइज। म अन्तिममा रोडिजको बारेमा थोरै हामीले के के गऱ्यौँ त्यसको व्याख्या गर्नेवाला छु। यदि हजुरहरूलाई रोडिजको बारेमा बुझ्नु छ भनेपछि भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला। यो भिडियो 10-15 मिनटको हुन्छ होला सायद, केही छैन, ठिक छ गाइज। साउन्ड कस्तो आइरहेको छ? साउन्ड राम्रै आइरहेको होला। अहिले चाहिँ म मेरो कोठामै छु, यो चाहिँ मेरो कोठा हो। यस्तै छ गाइज, के गर्नु, ब्याक साइड इग्नोर हानिदिनु है, मलाई मात्र फोकस दिनु, अनि मलाई र अनि मेरो म रोडिजमा गएको हो। कतिजनाले मेन युट्युबको हिमालयन रोडिज त्यो च्यानलमा गएर हेर्नुभयो, नहेरेकोले चाहिँ गएर हेर्नु होला भन्न चाहन्छु। मैले चाहिँ यो भिडियो बनाउँथेन, किन बनाएको भन्दाखेरि गाइज, मलाई हेर्ने दर्शकहरूले कतिजना मान्छेहरूले मेरै च्यानलमा हेर्नुहुन्छ होइन, मेरै सोसियल मिडियामा हेर्नुहुन्छ। सो त्यसैले गर्दा आज मैले बनाएर हजुरहरूलाई देखाउन लागेको। म चाहिँ रोडिजको जर्नीमा नि गइसकेँ गाइज। ल अब let's see guys, हेरौँ है। अब 1 2 3, धेरै कुरा नगरौँ, पछि गरौँला, हेर्दै कुरा गर्छु ल म। मैले चाहिँ गाइज योमा चाहिँ त्यति साह्रो धेरै चाहिँ मैले केही देखाएको छैन, किनकि पछि कपिराइट पनि लाग्छ नि त। सो त्यसैले गर्दा चाहिँ पुरा देखाउनु हुन्न, थोरै थोरै क्लिप हाल्दैमा केही हुन्न। त्यसैले गर्दा चाहिँ मैले देखाएको छु, मैले आफू जुन जुन क्लिपमा छु नि, देखिरहेको छु नि, त्यो त्यो मात्रै मैले देखाएको छु है। सबभन्दा पहिला चाहिँ के गर्नुभएको थियो भन्दाखेरि, अब हामी उहाँहरू आउनुभयो, हामी पनि माथिबाट आयौँ आफ्नो रुमबाट आएर, अनि जस रेमन दाईले व्याख्या गर्नुभयो, त्यहाँ बसाल्नुभयो। पुरा गर्मी चाहिँ यस्तो गर्मी थियो गाइज, केही एक्सप्लेन गर्नुभयो रोडिजको बारेमा, यताउता बाइक साइक सबै हुन्छ नि, स्पोन्सर दिएको हुन्छ नि, तिनीहरूको बारेमा एक्सप्लेन गर्नुभयो। अनि त्यसपछि चाहिँ सबै ग्याङ लिडरहरू आउनुभयो, चारैजना ग्याङ लिडर आइसकेपछि ग्याङ लिडरलाई अब आफूलाई मन परेको एउटा प्लेयरलाई चाहिँ चुज गर्नु भन्नुहुन्छ। अब सबै ग्याङ लिडर चारजनाले चाहिँ चारवटा केटीलाई चुज गर्नुहुन्छ। त्यो ग्याङमा पनि चारजना केटी मात्र थिए होइन। अनि त्यसपछि चाहिँ
And as you all know, 5, 6, 7, 8, 9. यताबाट अब को आउँछ? अजय, वासुदेव, उपेन्द्र।
अनि गाइज त्यसपछि के भएको थियो भन्दाखेरि सबै ग्याङ लिडरले एउटा एउटा प्लेयर चुज गरिसकेपछि अनि टास्क भएको थियो। कस्तो टास्क भन्दाखेरि गाइज, चुङ्गी टास्क। जस रमाइलो भएन ल, चुङ्गी टास्क, हामीले चुङ्गी टास्क गरेको हेरौँ है ल।
Okay, Basudev. 3, 2, 1, go. All right. Now
मात्र 7 हान्न सकियो। मलाई त लागिरहेको थियो कि होइन, म चाहिँ चुङ्गी हल्का 20, 25, 30 हान्छु सोचिरहेको थिएँ। त त्यो चुङ्गी चाहिँ कस्तो रहेछ भन्दा ओइटीवाला रहेछ के, ओइटी रहेछ। अनि मैले चाहिँ बिस्तारै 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 हानिरहेको थिएँ, खुट्टा उफारेर बिस्तारै खुट्टा उफारेर हानिरहेको थिएँ होइन। तर के थाहा त्यो ओइटी रहेछ, अब बिस्तारै उठायो भने त अब त्यो ओइटी सामानलाई त पावर लगायो भने माथि उठ्ने हो नि त। अब मैले बिस्तारै बिस्तारै गरेको थिएँ, जम्मै तल खस्यो, 7 भयो। ती तिनजना प्लेयर भन्नुभएको थियो, ती तिनजनामा चाहिँ हामी तिनजना थियौँ। त्यो चुङ्गी टास्कमा चाहिँ जस हामीहरू चाहिँ तिनजना फर्स्ट आएको हो है। हामीले चाहिँ 1200 1200 1200 रोडियम कमाएको थियौँ। त्यो चाहिँ चुङ्गीको टास्क किन थियो भन्दा रोडियमको लागि थियो होइन। यो पालिको योमा चाहिँ रोडियमको बहुत महत्त्व छ अरे, मैले बुझिरहेको। ल हेरौँ, अब रोडियमको
उपेन्द्र, वासुदेव र अजय।
एउटाको नाम चाहिँ अजय अनि एउटाको नाम चाहिँ उपेन्द्र, मेरो नाम चाहिँ वासुदेव है। हामी तिनजना चाहिँ एउटै टिममा थियौँ।
27 points.
27 point निकालेछौँ होइन, त्यस अरूभन्दा हामीले धेरै फर्स्ट आयौँ।
र 1200 1200 1200 रोडियम
1200 1200 1200 रोडियम कमायौँ हामीले चाहिँ,
र आफ्नो भ्याल्यु पनि क्रिएट गर्न सफल भएको टिम रहेको छ उपेन्द्र, वासुदेव र अजय।
आफ्नो भ्याल्यु आफै क्रिएट गऱ्यौँ हामीले चाहिँ। अनि गाइज चुङ्गी टास्क पनि भयो। सबभन्दा पहिला चाहिँ सबैको ग्याङ लिडरलाई भेटाउनु भयो। ग्याङ लिडरसँग भेटाइसकेपछि परिचय भयो, परिचय भइसकेपछि सबैको अनि चुङ्गी टास्क भयो। अब चुङ्गी टास्क भइसक्यो। चुङ्गी टास्क चाहिँ किन थियो भन्दाखेरि अब रोडियमको लागि होइन, आफ्नो भ्यालु क्रिएट गर्नको लागि। अब त्यो नि सकियो। अनि त्यसपछि चाहिँ गाइज के भयो भन्दाखेरि मेन अब हर एक अब टिम छुट्याएर यस अब टास्क गर्नेवाला थियो होइन। यो चाहिँ अहिलेसम्म हामी टिम छुटेको छैन भाइ, त त्यत्तिकै अब मिलाएर एउटा रोडियमकै भ्यालु क्रिएट गर्नुको लागि फेरि होइन, रोडियम कमाउनुको लागि चाहिँ यो फेरि यो वाला टास्क नि भएको थियो। म चाहिँ कविता म्यामको टिममा परेको थिएँ। फेरि चाहिँ हामी चारजना थियौँ है, देखाउँछु।
टिममा महेन्द्र, नरेन्द्र र वासुदेव।
हामी चाहिँ को को थियौँ भन्दाखेरि महेन्द्र, नरेन्द्र अनि रितिका अनि म, हामी चारजना एउटा कविता म्यामको टिममा थियौँ।
मतलब मान्छे म भन्दा भारी त त्यो बोक्ने सामान थियो कि जिम गर्ने केटीहरू नि थियो। आफू लुरीले थेङ्री परियो, सक्छ कि सक्दैन जस्तो लाग्यो, बट हिम्मत हारेन।
फास्ट के गरे? अर्को ब्याटल गर।
योमा चाहिँ गाइस कस्तो टास्क थियो भन्दाखेरि बालुवाको ब्यागहरू लगेर उता साइड डुङ्गा थियो, डुङ्गामा राखेर है।
Next contestant,
म चाहिँ धेरै एक्सप्लेन त गर्दैन, हजुरहरू चाहिँ त्यो मेन च्यानलमा गएर हेर्नु होला। दुईवटा ग्याङ लिडरले अनि दुईवटा चाहिँ एउटा प्लेयरले लग्ने हो। अनि लगेर उता जाने अनि दुईजना चाहिँ डुङ्गा चलाउने। जस गाइस एउटा कुरा चाहिँ के भन्छु भन्दाखेरि डुङ्गा चलाउनु चाहिँ हल्का गाह्रै हुने रहेछ होइन। जस जिन्दगीमा कहिल्यै नगरेको काम रोडिजमा गएर गर्नुपर्ने रहेछ कि। अब डुङ्गा चलाउन मलाई आउँथेन, मैले कहिले जिन्दगीमा गर्दा पनि गरेको थिएन होइन। तर जे होस् यस्तो चलाइरहेको छौँ, एउटा दुईजना थियौँ, यता चलाएँ, यो चलाएर कता कता यताउता ठोकठाक गाइस के के भयो, नत्र योमा चाहिँ सायद हामी फर्स्ट आउँथ्यौँ होला। राम्रो भइरहेको थियो, लाख 81 के भयो कि हामी सबभन्दा लास्टमा गएको होइन। यो टास्कमा चाहिँ हामी सबभन्दा लास्टमा हो। लास्टमा गएको मान्छे जे होस् हामी चाहिँ थर्ड आयौँ। जे होस् फर्स्टै आउँथ्यौँ, तर त्यहाँ चाहिँ अब त्यही हो, यताउता बिग्रियो भनौँ। त्योमा चाहिँ अब सबैको गल्ती छ है। त्यो ग्याङमा खेल्दाखेरि चाहिँ अब एउटाको कारणले सब ध्वस्त नष्ट हुन्छ क्या। त्यसैले अब एउटालाई चाहिँ कहिले पनि दोष दिनुहुन्न ग्याङमा खेल्दाखेरि चाहिँ। अब सब ग्याङ हो, मिलेर खेल्नुपर्छ। अब चाहिँ गाइस म कसको टिममा छनौट भएको छु, मैले कति आफ्नो भ्यालु क्रिएट गरेको छु होइन, अब मलाई कसले किन्छ ल गाइस अब हेरौँ।
I would like to bring in Basudev. So Basudev, good looking, charming, very active, young र गाउँघरको खाना खाएर हुर्किएको केटो होइन त?
Yes sir.
Well, वासुदेवको performance तपाईँहरूलाई थाहा नै छ and his bidding starts from 2000.
मैले चाहिँ गाइस जे होस् आफ्नो भ्यालु क्रिएट गरेको थिएँ 2000, मैले आफै मिहिनेत गरेर के त्यहाँ। जस अब कतिमा किन्छन् ल हेरौँ है गाइस। 2000 या मलाई चाहिँ फर्स्ट कविता म्यामले जे होस् 2000 भन्नुभयो गाइज।
2000.
ल
Alright, so यो बिडिङलाई ओपन गरेको छ कविताले एन्ड I'm sure ऊ जसै कसैको पनि टिममा पुग्यो भने त्यो टिमको स्पिड उसले राम्ररी मेन्टेन गर्नेछ। 2001, 2002, 2003. So, Vasudev, congratulations.
Thank you sir.
Moving ahead on this journey with Gang Kabita.
Let's go. I wake up to a little bit of drool on my pillow, feel like it's gonna be a bad day.
You, तपाईँ आफ्नो टिमलाई लिन सक्नुहुन्छ।
Yeah, I'm tired of shit, and the coffee ain't hit yet, damn, ain't that great.
I don't want to go to work, cause my boss is a jerk and I'm not even that paid. I need a change in my life, cause I don't feel alive and there's nothing that
5जना कन्टेस्टेन्टहरूले।
ल गाइज, म चाहिँ कविता म्यामको टिममा परेँ, जस मलाई 2000मा किन्नुभयो होइन। ठिक छ, अब हामीले फाड्नुपर्ने हुन्छ। कस्तो लाग्यो हजुरहरूलाई? जस मलाई त खुसी लागिरहेको छ है। जस त्यहाँ चाहिँ रणवीर सरले चाहिँ जस राम्रो राम्रो कुरा गरिराख्नु भएको थियो। गाउँघरबाट आएको, गाउँघरको खाना खाएको मान्छे, स्पिड धेरै छ, यहाँ यताउता जस राम्रो भनिराख्नु भएको थियो होइन। त्यतिको चाहिँ गर्नुपर्छ। अरूभन्दा चाहिँ उहाँ सर चाहिँ बहुत राम्रो हुनुहुन्छ है। रियलमा पनि उहाँको बोली नै मिठो छ क्या। मलाई म्यामले किन्नुभयो, अब आफ्नो दिमाग हो है। अब म अरूलाई लाग्यो होला, ग्याङ लिडरहरूलाई लाग्यो होला, म हेर्दाखेरि पातलो छु गाइज। त्यहाँ चाहिँ यो रोडिजको चाहिँ त्यसमा सबभन्दा केटामा चाहिँ पातलो लुडे टाइपको चाहिँ केटा भनेको म नै छु होइन। अब ठिक छ, अब कविता म्यामले जस मलाई चुज गर्नुभयो आफ्नो ग्याङमा, त्यस म खुसी छु। कविता म्यामलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ, हेर्दा त कहाँ हेर्ने होला है, त्यो पनि ठिक छ। अनि लास्टमा चाहिँ के भन्छु भन्दाखेरि गाइज, जस रोडिजमा जस मजा त मजा भयो। यो चाहिँ कति रातिको 12 कि 1 बजे चाहिँ हाम्रो यो सुट भएको थियो होइन। रोडिजमा चाहिँ जस धैर्यता गर्न सक्नुपर्छ मेन कुरा भनेको। जानुभन्दा अगाडि चाहिँ हजुर बोल्न सक्नु होला भन्न चाहन्छु, खतरा बोल्नु भन्न चाहन्छु। यदि हजुरहरू फुटेजको लागि जानुहुन्छ भनेपछि है रोडिजमा बोल्न सक्नु, टास्क नि गर्नु, बोल्दा नि खतरा बोलिदिनु कि। अब जस्तै क्यामेरा आउँछ, क्यामेराको अगाडि बब्बाल बब्बाल भनिदिने कि, अब अरूलाई राम्रो नराम्रो भने बब्बाल भनिदिने क्या गाइज। त्यस्तो भनेर चाहिँ हजुरको त्यो रोडिजमा चाहिँ जस हजुरको मात्र क्लिप आउँछ है, धेरै अरूको पनि आउँछ थोरै थोरै, तर जसले राम्रो बोल्छ, जसले यो गर्छ नि त्यसको चाहिँ बब्बाल क्लिप आउँछ। जस मैले त्यो बुझेको हो। जस आजको हजुरहरूलाई यो मेरो फर्स्ट जर्नीको एपिसोड कस्तो लाग्यो गाइस? जस म चाहिँ कविता म्यामको टिममा परेको छु होइन। अब हेरौँ, हेर्दै जानु के के हुन्छ, जितिन्छ कि हारिन्छ त्यो चाहिँ थाहा छैन। अनि एउटा कुरा चाहिँ गाइस के भन्दाखेरि होइन, कविता म्याम नि फर्स्ट टाइम रोडिजको लिडर बनेर आएको, अनि म नि फर्स्ट टाइम रोडिजमा आएको, जे होस् त्यहाँको टिममा परेँ, जे होस् खुसी लागिरहेको छ। नयाँ नयाँ होइन ग्याङ लिडरको टिममा नयाँ प्लेयर पर्नु राम्रै हो होइन। अब मलाई पनि थाहा छैन नि त कविता म्याम कतिको के हुनुहुन्छ भनेर है। जे होस् अब पहिल्यै ग्याङ लिडर भएको भए टिभीमा देखेको भए उहाँले कस्तो गाइड गर्नुहुन्छ भनेर होइन, जस खुसी लाग्थ्यो। तर अहिले पनि खुसी त लागेको छ, तर त्यही नै धेरै खुसी लाग्थ्यो भने धेरै खुसी लाग्थ्यो। तर अब जस त्यति साह्रो कविता म्याम कतिको गाइड के के गर्नुहुन्छ भनेर त्यो मलाई थाहा छैन नि त। अब हेर्दै जाऊँ। सो गाइज अब जे छ राम्रैको लागि हुन्छ है। अब बिस्तारै बिस्तारै भइहाल्छ, मिलिहाल्छ होला। अब उहाँले भन्नुहुन्छ, हामीले मान्ने हो। अब राम्रो गाइड गऱ्यो भने चाहिँ राम्रै हुन्छ होला। ल त्यही हो आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक कमेन्ट सब्सक्राइब गर्नु भने नबिर्सनु। अरू भिडियो अरू एपिसोडमा मैले गरेको टास्कको यस्तै भिडियो बनाएर हालौँ कि नहालौँ त हजुरहरू तल कमेन्ट गर्नु गाइज। यदि हाल्नु भने चाहिँ म अरू भिडियोहरूको पनि मेरो आफ्नो क्लिप बनाएर रियाक्सन भिडियो चाहिँ म बनाएर हाल्नेवाला छु है। ल thanks for watching. ल बाई बाई साथीहरू। ल अब अर्को भिडियोमा भेटौँला। ह्याप्पी तिहार भन्न चाहन्छु गाइज। अब तिहार नै आउँदैछ, तिहारको भ्लग नै आउँछ होला है। Thanks for watching. ल बाई।